र सबैले आफ्नो जग्गा लिइसक्नु आउने स्वतन्त्र हिसाबले धर्म श्रवण गर्नुहोस्। अझै अगाडि 4 दिन रहेको छ। कति दिन रहेको छ? अझै अगाडि 4 दिन मात्रै रहेको छ। र समय सबैतिर पुर्याउन परेको हुँदाखेरि अब यहाँ धेरै बढाउन भने पनि समयको अभावले गर्दाखेरि बढाइदिन सकिएन। माग्न त 10 दिन भनेर पनि माग गर्नुभएको थियो र आफूले समय दिन नसकेकोमा त सबैबाट नै म क्षमा चाहन्छु, किनभने अगाडि अन्त अन्त पनि समय दिनुपर्छ। धर्म भन्ने कुरा सबैलाई बुझ्न जरुरत छ कि छैन? धर्म भन्ने कुरा सबैलाई नै बुझ्न जरुरत छ। र अहिले यसरी धर्म सुन्न आउनु भएको नै खुसी त बहुत खुसी लागेको छ। किन खुसी लागेको छ भन्दा धर्म सुन्न आउनुभयो भन्दैमा खुसी लागेको चाहिँ होइन, अलिकति भए पनि धर्मको रस लिएर जान पाउनुहुन्छ, धर्म बुझ्न पाउनुहुन्छ। अन्तिम बुझ्न नसक्ने नै भए पनि धर्म श्रवण पारमी पुण्य लान पाउनुहुन्छ भनेर त्यो चाहिँ खुसी लागेको छ। यसमा अब सबैले सुने जस्तो अनुसारले गहिराएर बुझ्न त सबैले नसके पनि सक्नुले सक्नुहुन्छ, नसक्नेमा पारमी हुन्छ। नसक्नेको लागि के हुन्छ? र सकेसम्म बुझ्न कोसिस गरेर नै सुन्नुहोला। अहिले यसरी अतीत अतीतबाट हेर्ने भने सबै अन्याति नथी, अरे पूर्व पूर्व जन्मबाट हेर्ने भने अनमतबाट हेर्ने भने अन्याति, आफ्नो नपरेको याति मित्र नभइएको प्राणी भन्ने छैन अरे। त्यसो हुँदा अहिले मबाट चाहिँ तपाईँहरूलाई धर्मबाट नै मैले यहाँ उपकार तिर्दैछु र राम्रो गरी तपाईँहरूले पनि दूरबाट सधैँभरि आउन पनि भ्याइन्न, सालै नै आउन पनि भ्याइँदैन। आएको मौकामा मैले पनि कोसिस गरेर धेरैलाई बुझ्न सरल हुने हिसाबले भन्दैछु। सबैले नै राम्रो कोसिस गरेर बुझ्नुहोला। बुझेदेखि बुझेको ज्ञानले आफूलाई कल्याण गर्छ। धम्मो हवे रक्षते धम्मचारी। धम्मचारी धर्म आचरण गरेको व्यक्तिलाई, धर्म भएको व्यक्तिलाई त्यो धर्मले नै रक्षा गर्छ। कुनै व्यक्तिले रक्षा गर्न सक्छ त? कुनै व्यक्तिले नरकबाट बचाउन सक्छ त? जति नै दया लाग्छ, जति नै माया लाग्छ भने तापनि, जति नै माया लागेको व्यक्ति पनि मरेर नरक जान थालेको छ भने कुनै व्यक्तिले बचाउन सक्छ नरकबाट? नरकबाट बचाउन सक्दैन, प्रेतबाट बचाउन सक्दैन, पशुबाट बचाउन सक्दैन, असुरबाट बचाउन सक्दैन। जति नै माया लाग्छ भने तापनि चार अपायबाट बचाउन सक्ने सामर्थ्य कुनै व्यक्तिमा छ त? कसले चाहिँ बचाउँछ त भन्दा धर्मले। बचाउने कसले हो? कुन धर्मले चाहिँ बचाउँछ भन्यो भने, कुन धर्मले बचाउँछ भन्यो भने आफूले आचरण गरेको धर्मले आफूलाई बचाउँछ। भरे सोच्नु होला, ए धर्म त धेरै छन्, धेरै किसिमका छन्, अब कुन धर्मलाई तोकौँ भनेर। त्यसरी होइन, आफूले जो आचरण गरेको छ धर्म, त्यो धर्मले बल्ल बचाउँछ। आफूले आचरण नगरेको धर्मले बचाउँछ त? भगवान बुद्धको धर्मले बचाउँछ भन्दैमा धर्मले आएर बचाउँछ त? त्यो धर्म आफूले आचरण गरेको हुन परेन, धारण गरेको हुन पर्यो, आचरण गरेको हुन पर्यो। आफूमा आचरण भएको धर्म छ भने त्यो धर्मले अपाय नगिर्नेबाट बचाउँछ। म धर्म मान्छु जति नै भने तापनि आचरण गरेको छैन भने आचरण नगरेको धर्म आफूसँग हुँदैन। आफूसँग नभएको धर्मले आफूलाई बचाउँछ त? मैले जानेको छु भन्दैमा, मैले धर्म सुनेको छु, म पनि त मान्छु के रे भन्दैमा बचाउँछ त? बर्खामा आफू हिँडेको छ, मेरो पनि घरमा दामी छाता छ भन्दैमा पानी परिरहेछ, घरको छाताले आफूलाई बचाउँछ त? छाता कहाँ हुन पर्यो? आफ्नो साथमा हुन पर्यो। घरमा भएको छाताले बचाउँछ त? मैले पनि त मान्दछु भन्ने भनाइको धर्मले बचाउँछ त?
बचाउँदैन, बुझाइको धर्मले बल्ल बचाउँछ। कस्तो धर्मले बचाउँछ? बुझाइको धर्मले बल्ल बचाउँछ। हो त बुझाइको धर्म सही प्रकारको आचरण गर्नको लागि बहुत जरुरत छ। भगवानले पनि संयुक्त पालीमा तिथिहरूसँग चर्चा भएमा हो त्यो तिथिहरूको चर्चामा अलिकति चर्चालाई मात्रै भन्छु, त्यसको विषयलाई भन्दिनँ। चर्चा पनि अलिकति चाहिए जति मात्रै भन्छु, भरे त्यो लामो भन्ने भने को छोडिदिन्छ? सारीपुत्र। अब सारीपुत्र परिनिर्वाण हुन कति दिन रहेका छन्? 7 दिन मात्रै। सारीपुत्रलाई छोडेर पनि भएन। त्यतिखेर मान्छेले मान्छेको माया नत्यागिकन, मान्छेको मायामै फसिकन माया त्याग्नै सकेको छैन भने त्यो व्यक्तिले निर्वाण पाउँछ कि पाउँदैन भगवान? अरे नम्बर 1 मा सोधेका। मान्छेले मान्छेको माया त्याग्नै सकेको छैन, मायामै छ, माया नत्यागिकन त्यसले निर्वाण पाउन सक्छ कि सक्दैन भन्दाखेरि तपाईँहरूले जवाब दिनुहोस् त, सक्छ कि सक्दैन? सक्छ कि सक्दैन? मान्छेले अब मान्छेको माया नै त्याग्न सकेको छैन भने निर्वाण पाउँछ त त्यो व्यक्तिले? भगवानले पनि त्यसले निर्वाण पाउन सक्दैन। किन भन्दा मान्छेले मान्छेको माया त्याग्नै सकेको छैन भने कसरी निर्वाण पाउँछ र? माया नत्यागेकोले निर्वाण पाउन सक्दैन। अब यसमा कति भयो, ला हामी त गृहस्थीमा फसियो, हाम्रो लागि त निर्वाण रहेनछ भन्ने चिन्ता पनि नगर्नुहोस्। चिन्ता पनि नगर्नुहोस्। गृहस्थीमा फसेको होइन, क्लेशमा फसेको। केमा हो? असली फसेको केमा हो? क्लेशमा फसेको। र माया भन्ने पनि अरू हो कि क्लेश हो? क्लेश हो। क्लेश त्याग्दै निर्वाण मिल्छ। क्लेश त्यागे चाहे परिवारमा बसेर त्याग्नुहोस्, चाहे परिवार त्यागेर त्याग्नुहोस्, क्लेश त्यागे निर्वाण मिल्छ। भगवानको पालामा परिवारमै बसी बसी पनि स्रोतापन्न, सकृतगामी, अनागामी ज्ञानसम्म प्राप्त गरेका अघि हेरेको श्रावस्ती भन्ने ठाउँमा 5 करोड थिए आर्य ज्ञान पाएका मात्रै गृहस्थीवाला। त्यही भएर आचरण गरेर भित्रको क्लेश त्यागे निर्वाण मिल्छ कि मिल्दैन? दृष्टि विचिकित्सा त्यागे स्रोतापन्न निर्वाण मिल्छ। स्रोतापन्न मार्ग ज्ञान, स्रोतापन्न फल ज्ञानले आदि क्लेशलाई प्राप्त काटिसकेदेखि सकृतगामी निर्वाण मिल्छ। यो काम राग र रिससम्म आफूले त्यागिसक्यो भने अनागामी निर्वाण मिल्छ। मोह, अविद्या, तृष्णा अलिकति पनि बाँकी नराखिकन सम्पूर्ण त्यागे अरहन्त निर्वाण, अरहन्त मार्ग, अरहन्त फल ज्ञानले। हो यो गृहस्थीले पनि गृहस्थीमै आचरण गरेर माया त्याग्यो भने मिल्छ कि मिल्दैन? अब गृहस्थीमा घरमा बस्नुभएको छ, समाधि भएको बेलामा कतै मायातिर मन तानिएको छ त? हो त्यो बेलामा कोसिस गर्दै गए माया त्यागेको बेला हो र माया त्यागे मिल्छ, माया नत्यागे चाहिँ मिल्दैन। अनि फेरि अर्को कुरा, भगवान मान्छेले मान्छेको माया नत्यागिकन, मान्छे मान्छेको माया फसेको छ, माया नत्यागिकन त्यसले सुगति पाउँछ कि पाउँदैन? अरे स्वर्गलोक पाउन सक्छ कि सक्दैन? मान्छेले मान्छेको माया नत्यागिकन स्वर्गलोक पाउन सक्छ कि सक्दैन? खुल्ला गरेर भन्नुहोस् त, सक्छ। अरे नडराइकन भन्नुहोस्, गृहस्थीमा बसी बसी पनि स्वर्गलोक चाहिँ पाउँछ। अरे स्वर्गलोक जान सजिलो छ नि, दुःख छ त छैन। आफूले एक दिन भोजन दान गर्नु छ, हो त्यो एक दिन भोजन दान गरेको मर्ने बेलामा त्यो सम्झिनु भयो भने त्यतिले पनि भइन्छ। किन भन्दा फल दिने चित्त कुन हो भन्दा आखिरीको चित्त हो। मर्ने बेलामा फल दिने आखिरीको चित्त जुन हो त्यसले चाहिँ फल दिन्छ। तपाईँ हामीले यो गरिब कर्म छैन, पञ्च अनन्तरीय कर्म छैन भनेदेखि यहाँ पञ्च अनन्तरीय त यहाँ कसैमा पनि छैन। माता मार्ने कोही हुनुहुन्छ र? माता मारेका पिता मारेका कोही पनि हुनुहुन्न। अरहन्त मार्ने पनि कोही पनि हुनुहुन्न। सङ्घ फुटाउने पनि कोही हुनुहुन्छ र? हुनुहुन्न। भगवानलाई ढुङ्गाले हान्ने पनि कोही हुनुहुन्छ र? हुनुहुन्न भने पञ्च अनन्तरीय कर्म छैन। मर्ने बेलाको चित्त जुन चित्त हुन्छ त्यो चित्त सबभन्दा तेजिलो हो, त्यसलाई आसन्न चित्त भन्छ, नजिकमा फल्दिने चित्त। आज जीवनभरि तपाईँ हामीले पुण्य पनि गरियो, पाप पनि कति गरियो गरियो, तर मर्ने बेलामा पुण्य सम्झेर मर्यो भनेदेखि पुण्य सम्झेको चित्त पुण्यमा तान्नेको हुन्छ। पुण्यमा तान्नेकोले गर्दा पुण्य मुताबिकको जाति जन्म हुन्छ। कुनै व्यक्तिहरू आखिरमा एउटै फुल दान गरेको पुण्यले पनि स्वर्गलोक गएका छन्, छन् कि छैनन्?
स्वर्गलोक त अब सजिलो मिल्छ नि, एउटै फुलको थुङ्गाले पनि मिल्न सक्छ अरे, एक चम्ची भोजनले पनि। किन त्यति सजिलो मिलेको? अनित्य ठाउँ हुनाले। त्यहाँ पनि त क्षणिक हो, एकछिनमा अब त्यहाँको पुण्य सके फेरि गिर्न पर्छ कि पर्दैन? फेरि गिर्न पर्छ। त्यसो हुँदाखेरि मोगोसयारले के भन्नुभएको छ भन्दा त्यो सस्तो जग्गा हुँदाखेरि अरे अनित्य जग्गा हुँदाखेरि सस्तैमा मिलेको हो अरे। अनित्य हुनाले केमा मिलेको? त्यो गृहस्थीले पनि मान्छेको माया नत्यागिकन पनि त्यो स्वर्ग त जान सक्छन्, देवलोक जान सक्छन् अरे। अनि फेरि अर्को प्रश्न, आजीवको आचरण गर्नेले निर्वाण पाउँछन् कि पाउँदैनन् अरे? आजीवको आचरण गर्नेले निर्वाण पाउँछन् कि पाउँदैनन्? आजीवको आचरण भनेको चाहिँ त्यही आचरणलाई बुझ्नु भएन होला हो। आजीवको आचरण भन्ने कस्तालाई भन्छ भन्दाखेरि भगवानको पालामा सेनीय पूर्णहरू भन्ने अनि कोही कुकुर जो भएर आचरण गर्थे, कोही गोरु जो भएर आचरण गर्थे, कोही पानीमा आदि आदि डुबेर आचरण गर्थे, कोही पञ्चाग्नि तापेर आचरण गर्थे, कोही काँडामा सुतेर आचरण गर्थे। हो तिनी आचरणहरूले निर्वाण पाइन्छ कि पाइन्न अरे? अहिले त खुल्ला भन्न सक्नु हो, पाइँदैन अरे। पाइन्छ त? अनि भगवानले पनि पाइन्न भन्नुभयो। अनि आजीवको आचरण गरेकाले निर्वाण त पाउन, सुगति चाहिँ पाउन सक्छ कि सक्दैन? अरे सुगति चाहिँ पाउन सक्छ कि सक्दैन? सुगति सक्दैन अरे। किनभने त्यो मिथ्या आचरण भइदिएको हुनाले सुगति सक्दैन अरे। आजीवको आचरण नै मिथ्या आचरण हो अरे। मिथ्या आचरण भइदिएको हुनाले सुगति जानेमा पनि अरे भगवानले 92 कल्पसम्म हेर्दाखेरि सुगति जानेमा सिर्फ एकजना मात्रै देखे अरे, अरू कोही पनि गएनन् अरे त्यो आचरण गर्ने। ती सिर्फ एकजना पनि बोधिसत्व हुनाले अरे जीवनभर आजीवको आचरण गरे, मर्ने बेला त नरकको निर्मित देखिन्छ अरे। नरकको आगो हिर्किरहेछ। जब नरकको निर्मित पनि देखिनु अनि फेरि होसमा आउँदाखेरि मेरो यो नरकको निर्मित हो, राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्ने थियो, मेरो आचरण नै गल्ती भएको छ त कसरी राम्रो मलाई मिल्छ र, मैले आजीवन आचरण गल्ती गरेको रहेछु भनेर राम्रो गर्नेलाई राम्रो फल मिल्छ, नराम्रो गर्नेलाई नराम्रो फल मिल्छ भनेर कर्म सकृत ज्ञानलाई मनन गर्दा गर्दै फेरि उत्तिखेरै सुगतिको निर्मित खडा भयो अरे। त्यति कर्म सकृत ज्ञानले सुगतिको निर्मित खडा भएर अनि तिनी चाहिँ सुगति जान्छन् अरे देवलोक। ज्ञान कतिसम्म तेजिलो हुन्छ भन्दा जीवनभर गरिएको आजीवको आचरणले देखेको नरकको निर्मितलाई पनि काटेर सुगति जान सकेको सकेनन्। त्यसो त हो, यो बुझेको ज्ञान बहुत जरुरत छ। त्यस कारणले धर्म सुन्दाखेरि राम्रो कोसिस गरेर बुझ्ने गरी सुन्नु होला भनेर अहिले भनेको चाहिँ त्यो कारणले हो। किन त्यति जीवनभर आजीवको आचरण गर्ने पनि आखिरमा कर्म सकृत ज्ञानलाई मनन गर्दा गर्दै गर्दा गर्दै त्यो कर्म सकृत ज्ञानको प्रभावले ती पनि स्वर्गलोक जान सकेको सकेनन्, सके अरे। अहिले यो पनि अहिले शासनको समय हुँदाखेरि हो यो सुन्ने मौका मिलेको छ। शासनको समय छैन भने यो सुन्न पनि पाइन्न। अहिले शासन भेट्न नै बहुत दुर्लभ छ। शासन भने सजिलो भएको होइन अरे। शासनम पुण्यवन्त स पुण्यवन्ता वलाभिनो सम्पसित पगणहेतुम अपपुण्य अलाभिनो अरे। शासनम, शासनम भनेको भगवान बुद्धको शासन। पुण्यवन्त स चार असंख्य 1 लाख कल्पसम्मको पुण्यले बल्ल यो शासन भएको अरे, त्यत्तिकै भएको होइन। भगवान एक्कासी आकाशबाट आएर चाहिँ म भगवान भयो भनेर प्रचार गर्नुभएको हो त? चार असंख्य 1 लाख कल्पसम्म यो ज्ञान प्राप्त गर्नको लागि कोसिस गर्दै आउनुभयो। चार असंख्य भन्ने, असंख्य भन्ने अनुमान लाग्छ त? अनुमान लाग्न नसक्ने चार असंख्य 1 लाख कल्प त्यतिसम्म उहाँले आफ्नो स्वार्थ भन्ने केही पनि नहेरिकन निस्वार्थी भएर दान पारमी, शील पारमी, निखम्म पारमी, खन्ती पारमी, कुनै कुनै समयमा ऋषि भएको बेलामा, देवदत्त राजा भएको बेलामा शरीरका वस्त्र सब उतारेर चाहिँ यसो घोप्टो बनाएर काँडाको लौराले कुट्थे अरे। सबै कुनै खुन शरीरभरि अलिकति पनि ऐया नभनिकन, अलिकति पनि तीमाथि रिस नराखिकन सहनशीलताले पनि पारमी धारण गर्नुभएको। सहनशीलताले त्यति कुट्दा पनि यसले मलाई यस्तरी कुटेको छ भने रिस पनि अलिकति पनि नराखिकन, ऐया नभनिकन, जति कुटे पनि जति खुनै खुन बनाए पनि सहनशीलताले मित्री नबिगारिकन यसरी पारमी धारण गर्नुभएको। अनि तिम्रो नाम के हो? मेरो नाम खन्तीवादी ऋषि हो। ए खन्ती अझै सहन गर्न सक्छौ? खन्ती भनेको सहन गर्ने। अनि त्यहाँबाट खुट्टा पनि काटिदिन्छन्, केही पनि भन्दैनन्। हात काटिदिन्छन्, केही पनि भन्दैनन्। अन्तिम भूमिमा नै रोपिदिन्छन्। त्यसरी मार्दा पनि उहाँले सहन गरेरै हो यो बुद्धत्व ज्ञान प्राप्त गर्नलाई पारमी धारण गर्दै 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 एक जन्म मात्रै होइन, दुई जन्म मात्रै होइन, लाख जन्म मात्रै होइन, करोड जन्म मात्रै होइन, चार असंख्य 1 लाख कल्प भनेपछि त अनुमानै नलाग्ने। त्यतिसम्म हो यो ज्ञान, सर्वमुक्त ज्ञान प्राप्त गर्नलाई, यो शासन खडा गर्नको लागि पारमी धारण गरेर ज्ञान प्राप्त गर्नुभएको अरे। त्यही भएर यो शासन सजिलै भएको शासन होइन, धेरै पुण्यले भएको शासन हो। कस्तो हो?
धेरै पुण्यले भएको शासन हो।
हो, यो धेरै पुण्यले भएको शासनमा शासनलाई कसले भेट्छ त भन्दाखेरि पुण्यवन्तावाला भिनो अरे, धेरै पुण्य भएको मान्छेले मात्रै भेट्छ अरे। पूर्व पूर्वको पुण्य तेजिलो भएको व्यक्तिले मात्रै यो शासन भेट्न सक्छ अरे। पूर्वको पुण्य कमजोर भएको व्यक्तिले यो शासन भेट्न सक्दैन अरे। शासनम पुण्यवन्त स पुण्यवन्ता बलाभिनो सम्पसेत्वा पगणहेतुम अपपुण्य अलाभिनो। पुण्यवन्ता व धेरै पुण्य भएकाले मात्रै लाभिनो यो शासनलाई भेट्न सक्छ, जान्न सक्छ, बुझ्न सक्छ अरे। पुण्य कमजोर भएकाले बुझ्दैन, भेट्दैन। शासनभित्र मान्छे नै भएर जन्मे तापनि यो शासनदेखि दूरै भएको हुन्छ अरे। शासनदेखि के भएको हुन्छ? किन भन्दा उसको पुण्यमा बुझ्न सक्ने पारमी छैन। बुझ्न सक्ने पारमी नहुँदाखेरि शासनदेखि दूर भएको हुन्छ अरे त्यो व्यक्ति। कतिपय व्यक्ति शासन छँदा छँदै पनि दूर भएका पनि छन् कि छैनन्? शासन छँदा छँदै पनि दूर भएका छन्। भगवान उत्पत्ति हुनुभयो, भगवान परिनिर्वाण हुँदाखेरि ए भगवान परिनिर्वाण हुने बेला भयो भन्दा कहिले उत्पत्ति हुनुभएको थियो र भन्ने पनि थिए त्यही गाउँमा बसेर। त्यस्ता व्यक्ति पनि थिए कि थिएनन्? थिए। पुण्य कमजोर भएकाले भेट्छन् त भेट्दैनन्। त्यही भएर दूरे सन्तो पकासन्ति हिमवन्तो वा पर्वतो असन्ते त नदेशन्ति रति खेतम सरा यथा। अहिलेको त धर्मपदको दूरमा भए पनि हिमालय पर्वत पकासन्ती प्रष्ट रूपमा देखिन्छ अरे। पारमी पुण्य तेज भएका ज्ञानीहरू दूरमा भए पनि देखिन्छन्। ज्ञानीहरू दूरमा भए पनि के हुन्छ? आँखाले नदेखे पनि कानले चाहिँ जाने चाहिँ जानिन, नाम चाहिँ जताततैबाट थाहा हुन्छ कि हुन्न? हिमालय पर्वत जस्ता अरे। असन्तत्ते नदेशन्ति रतिम खित सरा यथा। पारमी पुण्य कमजोर भएका, बुझ्ने ज्ञान कमजोर भएका, बुझ्न नसक्ने व्यक्तिहरू चाहिँ अरे नजिकमै भए पनि, भगवानको छेउमै भए तापनि भगवानलाई देखेका हुन्नन् अरे। ती व्यक्ति पनि देखिँदैनन् अरे। कस्ता खाले व्यक्ति हुन्छन् भन्दाखेरि अरे रतिम खित सरा यथा, रातिमा हानेको बाण जस्तो, अन्धकारमा हानेको बाण कहाँ गयो भन्ने अनि कसरी अनुमान लगाउने? हराउँछ। हो त्यस्ता व्यक्ति पनि हराउँछन् अरे। के हुन्छन्? हराउँछन्। पुण्य कमजोर भएका व्यक्ति हराउँछन्। अहिले पनि पुण्य कमजोर भएका व्यक्ति पनि संसारमा छन् कि छैनन्? पुण्य धेरै भएका व्यक्ति पनि संसारमा छन् कि छैनन्? अहिले यहाँ धर्म श्रवण गर्न आउनुभएको उपासक उपासिकाहरू चाहिँ कमजोरका हुनुहुन्छ कि धेरैका हुनुहुन्छ? के धेरैका हो? पुण्य धेरै। अहिले यही पालीबाट विचार गरौँ न। शासनम पुण्यवन्त स पुण्यवन्ता वला बिनो, धेरै पुण्यले भएको शासन हो अरे। हो, धेरै पुण्यले भएको शासनलाई पुण्यवन्त व्यक्तिले मात्रै लाभिनो भेट्न सक्छ अरे। धेरै पुण्य गरेर आएको व्यक्तिले मात्रै शासनलाई भेट्न सक्छ, नत्र भेट्न सक्दैन। सक्छ त? अनि शासनलाई कसरी भेट्न सक्छौँ भन्दा कानले मात्रै होइन, ज्ञानले सहित भेट्न सक्छौँ। उपदेशलाई बुझ्न सक्छ, छर्लङ्ग बुझ्छ, मार्ग यो रहेछ भनेर छर्लङ्ग चिन्ने गरी भेट्छ। सम्पसेत्वा पगणहेतुम, सम्पसेत्वा पगणहेतुम भनेको चतुर्पचय दायक दायिका हुनलाई पनि अरे। शासनमा भिक्षु संघहरूको चतुर्पचय दायक दायिका हुनलाई पनि पुण्य धेरै भएको व्यक्तिले मात्रै पाउँछ अरे। पुण्य कमजोर भएकालाई त्यो श्रद्धा पनि आउँदैन।
चतुर्पचय दायक दायिका भनेको अहिले यसरी भोजन दान गर्नु, चिवर दान गर्नु, विहार दान गर्नु, औषधि दान गर्नु, भिक्षुहरूलाई आवश्यक परेको यो शासनको लागि दान गर्नु, दानबाट सहयोग गर्ने, वयाउच्चबाट सहयोग गर्ने हो। यो दान वयाउच्च गर्न शासनभित्र गर्न पाउनु पनि यो पनि पुण्यवन्ता हो। धेरै पुण्य भएको व्यक्तिलाई मात्रै यो मौका मिल्छ अरे। पुण्य कमजोर भएका व्यक्तिलाई यो मौका पनि मिल्दैन, यो श्रद्धा पनि आउँदैन। आउँछ त? किन श्रद्धा नआएको? पुण्य कमजोर हुनाले। किन श्रद्धा नआएको? पुण्य कमजोर हुनाले। अब त तपाईँहरूले खुल्ला भन्न सक्नुहुन्छ नि, तपाईँहरू पुण्य कमजोर वाला हो कि धेरै भएका हुनुहुन्छ? भन्नुहोस् नडराइकन, तपाईँहरूलाई मौका जुटेको छ कि छैन? अब देशना गरेको धर्मलाई राम्रो बुझ्न सक्नु हो भने पुण्य धेरै भएर मात्रै बुझ्नुभएको। दुर्लभ भगवानको शासन पनि भेट्नुभयो, दुर्लभ धर्म पनि, दुर्लभ मनुष्य जन्म पनि मिल्यो, दुर्लभ धर्मलाई पनि सुन्न सक्ने कान भए साधारण पुण्यले हुन्छ त? हुँदैन। अरे दुवै हेतु दुवै पक्षय श्रावकानां सम्मादिष्ठिया, दुई कारण दुई पक्ष जुट्यो भने श्रावकहरूको सम्मादिष्ठि हुन्छ। र दुई कारण दुई पक्ष, अहिले दुई कारण भनेको सत्य धर्म सुन्नु, सत्य धर्म मनन गर्नु, यिनी दुईटा जुट्यो भने सम्मादिष्ठि भइहाल्छ, मिथ्या दृष्टि आफै दूर हुन्छ। सम्मादिष्ठि भनेको सही बुझ्ने ज्ञान भइहाल्छ। अहिले धर्म सुन्न त मौका जुट्यो, तपाईँहरूलाई जुटेको जुटेन? सबैलाई जुट्छ त? अहिले यहाँ तम्बु नगरमा हेर्ने हो भने धेरै नेपालीहरू हुनुहुन्छ कि हुनुहुन्न? भए जति सबैलाई यो मौका जुट्छ त? जुट्दैन। धेरै भएमा अलिकतिलाई मात्रै मौका जुटेको हुन्छ। केले जुटाइदिएको हुन्छ भन्दा आफ्नो पुण्यले जुटाइदिएको हुन्छ। पुण्यले गर्दा धर्म सुन्ने श्रद्धा हो, त्यो श्रद्धा अनुसार धर्म बुझ्ने ज्ञान हो। यो पूर्वको पुण्य कमजोर भएकालाई हो भने अरे रात्रिमा हानेको बाण जस्तो हराउँछन्। के हुन्छन्? हराउँछन्, देखिँदैनन्। अरे शासन यो धर्म बुझ्न पनि सक्दैनन्, शासनमा चतुर्पचाय दायक दायिका पनि हुन सक्दैनन्। अरे अपपुण्य अलाभिनो, अरे अपपुण्य, अप भनेको अल्प, पुण्य, पुण्य अल्प, कम्ती पुण्य भएकालाई चाहिँ अलाभिनो मिल्दैन। अरे कसलाई मिल्छ भन्दा पुण्यवन्ता भए व्यक्तिलाई, धेरै पुण्य भएका व्यक्तिलाई। किन त्यसरी फरक भयो भन्दा धेरै पुण्यले भएको शासन हुनाले यो शासन सजिलो भएको हो र धेरै पुण्यले भएको शासन हुनाले। अहिले सारीपुत्रलाई हेरौँ, सारीपुत्रको धेरै पुण्य थियो। त्यतिखेर उहाँ जन्मिँदाखेरि नालक बस्तीमा बुझाउने गुरु कोही पनि थिएनन्, बुझाउने गुरु कोही पनि थिएनन्। तापनि उहाँले जो आफूले जानेको धर्मशास्त्रहरू, ब्राह्मण कुलमा हुनुहुन्थ्यो, ब्राह्मण कुलमा सानैदेखि नै धर्मशास्त्र धेरै पढ्नुभयो। आफूले पढे जति र आफूले बुझे जतिमा साँच्चै यो मार्ग निर्वाणको हो भन्ने कुरा उहाँलाई प्रष्ट रूपले छर्लङ्ग हुने गरी भएन, निर्वाण जाने मार्गै छैन। अनि त्यहाँदेखिबाट उहाँले त्यतिमै चित्त बुझाएर बस्नु भएन। उहाँ जस्तै पढ्ने त कति थिए त्यतिमै चित्त बुझाएर बस्ने पनि कति थिए, तर उहाँ त्यतिमै चित्त बुझाएर बस्नु भएन। बस्नुभयो त? अरूले जति बुझे त्यतिमै चित्त बुझाए, अरू जस्तै त्यतिकै बस्न सके, तर सारीपुत्र बस्न सक्नु भएन। मैले बुझेकामा अन्तिम पुग्ने जग्गै छैन, बाटै छैन, निर्वाण जाने बाटै छैन। मलाई चाहिएको निर्वाण जन्म मृत्युको संसार चाहिएको होइन, फेरि जन्मिन चाहिएको होइन। मलाई यो सम्पूर्ण क्लेश निम्ने मार्ग चाहिएको, सम्पूर्ण क्लेश मेटाउने मार्ग चाहिएको। खोइ त्यो क्लेश निम्ने र क्लेश मेटाउने मार्गै छैन त मैले कसरी धर्म जाने? म यतिमै अडिएर हुन्न उहाँले खोज्नुभयो। केले झकझगाएको छ, केले जगाएको छ उहाँलाई भन्दाखेरि पुण्यले। केले हो? धेरै पुण्यले गर्दाखेरि उहाँलाई त्यो धर्म उहाँले बुझेकोमा चित्त बुझेन, अझै खोज्नुभयो। त्यसरी खोज्दा खोज्दै खोज्दा खोज्दै अन्तिम धर्म पनि भेट्नुभयो। भेट्ने बित्तिकै ज्ञान पनि सजिलैसँग प्राप्त गर्नुभयो। जब ज्ञान प्राप्त गरिसकेर उहाँले त्यसरी भगवानको दाहिने हातसम्म भएर चाहिँ उहाँले धर्म प्रचार गर्दै जानुभयो, धेरैतिर धर्म फैलाउँदै जानुभयो। कतिसम्म ज्ञान तेज थियो भन्दाखेरि भगवानलाई पनि ट्यामट्याममा यो कम्मर दुख्ने बिमार रहेछ भगवानलाई। अब पूर्व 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 जन्मको कर्म त भोग्न पर्छ कि पर्दैन? शरीर छौन्जेल त सबैले नै भोग्न पर्छ। भगवान पनि परिनिर्वाण नहुन्जेलसम्म पूर्वका कर्महरू त भोग्न पर्छ कि पर्दैन? पर्छ। अरे पहिला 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 पारमी कलिलो छँदाखेरि भगवान बोधिसत्व छँदा पहिला पहिला पारमी कलिलो छँदाखेरि पूर्व पूर्व धेरै जन्म अगाडि एक उहाँ बक्सर हुनुहुन्थ्यो अरे, बक्सर हान्ने लेगेदमा। अनि त्यसै खेल्दा खेल्दा एकजनालाई यसरी समातेर कम्मर यसरी घुँडो थापेर भाँचिदिनु भएको थियो अरे। अहिले हो त्यो विपाक उहाँलाई कम्मर दुख्ने हुन्थ्यो। अनि ट्यामट्याममा धर्मदेशना गर्दा गर्दै उहाँलाई कम्मर साह्रै दुखो भनेदेखि एकछिन शरीरलाई आराम दिनको लागि भगवानले सारीपुत्र भन्नुहुन्थ्यो। सारीपुत्र आउनुभयो, भगवान त्यो पलङ्कबाट ओर्लेर भगवान यस्तो आराम गर्नुभयो। सारीपुत्र त्यही पलङ्कमा बसेर भगवानले देशना कहाँ पुर्याउनु भएको थियो त्यहाँबाट एकनाथ देशना गर्न सक्नुहुन्थ्यो अरे। भगवानले देशना गर्दै गरेको ठाउँमा कहाँ रोक्नु भएको छ त्यहाँबाट जोडेर लान सक्ने सामर्थ्य सारीपुत्रको थियो। साधारण ज्ञान हो त। भगवानले देशना गर्दै गरेको रफ्तार कसरी जान्छ मैले त्यो सक्दिनँ, मैले भिन्दै गर्छु होइन। देशना गर्दै जानुभएको कसरी सुरु गर्नुभएको थियो त्यही रफ्तारले नै भगवानले जस्तै गर्नुहुन्थ्यो त्यस्तै तरिकाले लान सक्नुहुन्थ्यो अरे। जब भगवानले एकछिन यो शरीरलाई विश्राम दिएपछि अनि अलि आराम लागेपछि अनि फेरि भगवान आउनुहुन्थ्यो, सारीपुत्र उठेर जानुहुन्थ्यो। सारीपुत्रले कहाँनिर टुङ्ग्याउनु भएको थियो त्यहाँबाट फेरि भगवानले जोडेर लानुहुन्थ्यो अरे। सारीपुत्रले टुङ्ग्याएको ठाउँबाट हो। त्यस्ता हुनुहुन्थ्यो सारीपुत्र। प्रज्ञामा एतत् अग्र, ज्ञानमा एतत् अग्र। भगवानको शासनमा भगवान बाहेक सिर्फ सारीपुत्र एकजना मात्रै हुनुहुन्छ। सारीपुत्रलाई भेट्ने अरू कोही पनि थिएनन्। अरहन्त त धेरै थिए तापनि सारीपुत्रको जस्तो तेजिलो ज्ञान भएका अरू थिएनन्। अरे सारीपुत्र एतत् अग्र। जब यसरी शासन प्रचार प्रसार गर्दै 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 जानुभयो, अन्तिम उहाँका साथमा चार भाइ पनि सबै अरहन्त भए। सारीपुत्रका अरू तीन भाइको नाम कसो अरे? उपतिस्स, चुन्द अनि 7 वर्षमा बिहादेखि भागेका को अरे? रेवतालाई त सम्झिनुहुन्छ, तिनी भागेका हुन् त बिहाबाट। र यता तीन बहिनी सबै अरहन्त भए। अहिले छोडिएको को हो? आमा। मेरो छोरो, मेरा छोराछोरी सबै कालो भाँडो लिएर माग्न हिँड्ने भए। सबै उहाँको मनमा चाहिँ सबै गए, हाम्रो धर्म छोडे, यिनी सब धर्म छोडेर गए। हाम्रा पिता पुर्खादेखिबाट परम्परादेखिबाट मानेर ल्याएको छोडे, मानेर ल्याएको के गरे अरे? छोडे। त्यतिखेर उहाँको बुझ्ने सामर्थ्य त्यति नै थियो। के भेटेर जानुभयो, के भेटेर आचरण गर्नुभयो भन्ने उहाँलाई त्यो थाहा छैन। बाहिर गएर यत्तिकै मात्रै उहाँले के धर्म हो भन्ने भित्री गइरहेर नखोजिकन गल्ती गरेर हिँडे। बाहिर बाहिर कराउने त हुनुभयो कि हुनु भएन? हुनुभयो। कोही कोही व्यक्ति त्यस्तै हुन्छ नि, यसो राम्रो मार्ग ध्यान मार्गमा लागेका, सही आचरणमा लागेका, सही मार्गमा लाग्दै गरेका छन् भने पनि कस्तो मार्ग कस्तो आचरण हो के हो भनेर भित्री हिसाबले नखोजिकन बाहिर बाहिर यिनी सबै बिग्रे भन्ने पनि हुन्छ कि हुँदैन? हुन्छन्। यिनी सबै बिग्रे। सारीपुत्रलाई त यी मेरा छोराछोरीहरू सबै बुद्धका पछि लागे। अब आजकलको भनाइले भन्यो भने सब बुद्धिस्ट भए। उतिखेर चाहिँ सबै बुद्धका पछि लागे, त्यस्तो मन हुन्थ्यो अरे सारीपुत्रकी माताको मन। तर किन चाहिँ भगवानको उपदेशमा आचरण गर्न थाले? कस्तो थियो उपदेश, के रहेछ र त्यसरी गयो भनेर आएर खोजी गर्ने ओर्ने छ त छैन। कि त आएर स्वयं आफैले आएर खोजी गरेर त्यसको विषयमा बुझेर आचरण गरेर कस्तो हो के हो आफैले तुलना गरेर भन्नु त भन्न पनि सुहाउँथ्यो नि। अहिले त आफू त खोजी पनि छैन, केही पनि छैन, हाम्रो छोडे भन्ने मात्रै छ। हाम्रो परम्परा छोडे, हाम्रा पिता पुर्खाले मानेको छोडे, गए भनेर मात्रै रिसाउने त्यस्ता पनि थिए कि थिएनन्? थिए। उस बेला त्यस्ता पनि थिए। अझै पनि त्यस्ता भए हुन सक्छन्, अझै पनि हुन सक्छन् कि सक्दैनन्? हुन सक्छन्, तर अझै छन् त होइन, हुन सक्छन्। हुन सक्ने कुरा हो, किन उतिखेर पनि थिए, उतिखेर पनि थिए कि थिएनन्? थिए। हो त्यो जग्गामा के रहेछ र कस्तो रहेछ र भनेर आफैले आएर खोजी तलासी गरेर सोधखोज गरेर सुनेर बुझेर आफ्नो ज्ञानले त्यतिखेर बल्ल निर्णय गर्न पर्ने हो नि। सुन्दै नसुने, खोज्दै नखोजिकन यत्तिकै बाहिर बाहिर कराउने पनि हुन्छ कि हुन्नन्? त्यसमा त तपाईँहरू हुनुहुन्न होइन? अहिले नहुनु भएको हो कि पहिलेदेखि हो? त्यहाँसम्म त नसोधा भनिदिनुहोस्।
र जब यसरी सारीपुत्रले अब म परिनिर्वाण हुन्छु भनेर चाहिँ उहाँको मनमा भयो, शरीरलाई पनि भारी देख्नुभयो नि त। आगोले जलाएको यो संसारमा आगोले जलेको शरीर, काम क्रोध लोभ मोह माया राग द्वेषको आगोले जलाएर कति जन्मसम्म यो भारी बोकेर हिँड्न पर्यो। अरे दशमानो तिहगे भवेषु संसारिम अहम भारितो भव भारेन गिरिम उद्धरितो यथा। यो शरीरको भारीलाई साँच्चै आफ्नो ज्ञानले देख्यो भनेदेखि हो यो भारी बोक्ने इच्छा हुन्छ त? अहिले त कस्तो छ, अहिले त कहाँ आफ्नो शरीर भारी नभएर अर्को शरीर पनि थपिन्छ कि थपिन्न? एकबाट दुई, दुईबाट तिन, चार, पाँच, छ फैलिन्छ कि फैलिन्न? भारी के हो? तर भारीलाई भारी जस्तो देखिन्छ त? भारीलाई भारी जस्तो देखिँदैन। त्यही भएर मगो स्याहारले भन्नुहुन्छ, एक दिनमा 1-1.5 लाख अलिकति फाइदा भयो भनेदेखि दिनभरि पुरा परिश्रम गरेर दुःख गरेर 1-1.5 लाख फाइदा भयो भने आज दुःख त बहुत पाइयो, तर फाइदा यति भयो, यस्तो दुःख त सधैँभरि पाइए पनि पाइयोस् अरे। दुःखलाई पनि के गर्छन्? रुचाउँछन् अरे। दुःखलाई के गर्छन् अरे? रुचाउँछन्। कतिपय दुःख रुचाउने पनि छन् कि छैनन्? जसले चाहिँ दुःखलाई रुचाउँदैछ अरे त्यो व्यक्तिले संसार कहिले पनि संसारबाट समाप्त हुन सक्दैन, यो दुःखबाट पार हुन सक्दैन अरे। यो भिक्खवे दुःखम दुःखम नन्दति, जसले चाहिँ दुःखलाई नन्दति रुचाउँछ, दुःखलाई दुःख जान्दैन रुचाउँछ भने त्यसले फेरि हो यो दुःख संसार यो खण्ड घरिघरि नै यो शरीर लिँदै जन्मिँदै मर्दै गरि नै रहनुपर्छ अरे। जसले चाहिँ यो रूपलाई रुचाउँछ त्यसले दुःखलाई रुचाएकै हो अरे। जसले वेदनालाई रुचाउँछ त्यसले दुःखलाई रुचाएकै हो। अहिले यिनी पञ्चखण्ड के सत्य हो?
दुःख सत्य
हो यो दुःख सत्यलाई अहिले यो रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यिनी पञ्चखण्डलाई रुचायो भने दुःखलाई रुचाएको व्यक्ति कहिले पनि संसारबाट पार हुन सक्दैन अरे। अहिले उहाँले भारी देख्नुभयो, देखिसकेपछि रुचि छ त?
छैन।
अब भारी बिसाउनलाई परिनिर्वाण भनेको भारी बिसाउने। परिनिर्वाण भनेको के हो? दुःखको भारी बिसाउने अरे। सम्पूर्ण दुःखको भारी बिसाएपछि अब फेरि दुःख बोक्नुपर्छ त? सम्पूर्ण दुःखको भारी बिसाएर सुखमय हुने उहाँहरूलाई भनिन्छ परिनिर्वाण हुनुभयो भन्ने कुरा। अनि अब परिनिर्वाण हुनको लागि भगवानसँग गएर आज्ञा माग्नु पर्यो भनेर सारीपुत्र आज्ञा माग्न जानुभयो। भगवानसँग आज्ञा माग्न, भगवान म अब परिनिर्वाण हुन जान्छु, म परिनिर्वाण हुन्छु भगवान, मलाई आज्ञा दिनुहोस्। अनि भगवानले थेर सारीपुत्र सबै सङ्घहरूलाई बोलाओ, वरिपरिका सङ्घहरू सबैलाई बोलाएर भगवान ए अब तिमीहरूका दाजु सारीपुत्र, सङ्घका दाजु सारीपुत्र, उनी सङ्घका जेठा हो कि होइन? प्रज्ञामा एतत् अग्र, धर्मका सेनापति, धर्मका सेनापति, धर्मका राजा चाहिँ भगवान, धर्मका राजा चाहिँ त्यही भएर यो भगवानलाई बोझङ्ग सूत्रमा आउँछ, एकदा धम्म राजा पै गेलेन्य विपिलितो भनेमा धम्म राजा अरे धर्म राजा चाहिँ भगवान, धर्मका सेनापति चाहिँ सारीपुत्र, धर्मका सेनापति सारीपुत्र परिनिर्वाण हुन जाने अरे। र परिनिर्वाण नहुँदै सारीपुत्र कदा परिनिर्वायिष्यति सारीपुत्र, सारीपुत्र ए सारीपुत्र तिमी कदा कुन ठाउँमा परिनिर्वायिष्यति, कुन ठाउँमा गएर तिमीले परिनिर्वाण लिन्छौ भगवान सोध्नुभयो। सारीपुत्रले पनि मम माता गेहे, म मेरी माताको गृहमा गएर म परिनिर्वाण हुन्छु। सारीपुत्रले कहाँ योग्यता छ भन्ने कुरा तिमीले नै जानेका छौ सारीपुत्र, भगवानले त्यति भन्नुभयो। परिनिर्वाण हुन जाऊ पनि भन्नु भएन, नजाऊ भन्दै रोक्नु पनि भएन। अब परिनिर्वाण हुन जाऊ भन्यो भने अरूको देखाइले मर्नुभयो भन्ने देख्छन्, परिनिर्वाण भारी बिसाउनु जान्दछन् त पृथकजनको आँखाले ला सारीपुत्र मर्नुभयो भनेर रुने व्यक्ति हुन्छन्। अनि भगवानले जाऊ भन्यो भने मर्नलाई ताका दिनुभयो भनेर आरोप पनि लगाउन सक्छन् कि सक्दैनन्? अझै परिनिर्वाण नहौ भनेर रोक्ने भने त्यो शरीरको भारी बोकेर बस भनेर भारी बोकाउन राखे जस्तो हुन्छ कि हुन्न? त्यसो भए भगवानले यो शरीरको भारीलाई रुचि मान्नुहुन्छ त?
मान्नुहुन्न।
त्यसो हुँदा भगवानले परिनिर्वाण हुन जाऊ, परिनिर्वाण हुन नजाऊ रोक्नु भएन, परिनिर्वाण हुन जाऊ पनि भन्नु भएन। कहाँ परिनिर्वाण लिन्छौ सारीपुत्र, कता परिनिर्वाहिसति सारीपुत्र? भगवानले त्यसरी सोद्धाखेरि सारीपुत्रले म आफ्नै माताको गृहमा गएर परिनिर्वाण हुन्छु। तिम्रो ठाउँ तिमीले नै जान्दछौ सारीपुत्र, त्यति नै भनिदिनु भयो। अनि त्यहाँबाट सारीपुत्र अब तिम्रो वचन अब सुन्न पाइन्न, तिम्रो अन्तिम वचन अब तिमी परिनिर्वाण हुने बेलामा अन्तिम सङ्घहरूलाई सबैलाई ओबा दिएर जाऊ। भगवानले अन्तिम सबैलाई ओबा दिएर जाऊ, अब तिम्रो यो अनुहार यो रूप अब देख्न पाइँदैन, अब तिम्रो शब्द सुन्न पाइँदैन। त्यसो हुँदाखेरि अन्तिम वचन तिमीले तिम्रा भाइहरूलाई सङ्घहरूलाई ओबा दिएर जाऊ। अनि त्यहाँबाट सारीपुत्र एक्कासी आकाश मार्गबाट उड्दै भगवानलाई ढोक्दै, आकाश मार्गमा उड्दै ढोक्दै उड्दै ढोक्दै गरेर अनि उहाँले भन्नुहुन्छ, भगवान म पहिला शरद ब्राह्मण भएको बेलामा वा शरद ऋषि भएको बेलामा मैले जो प्रार्थना गरेको थिएँ आज त्यो प्रार्थना मेरो अन्तिम पूर्ण भयो भगवान। सारीपुत्रले म पहिला शरद ब्राह्मण भएको बेलामा या शरद ऋषि भएको बेलामा मैले जो प्रार्थना गरेको थिएँ आज भन्दा एक असंख्य 1 लाख कल्प अगाडि त्यतिखेरको प्रार्थना मेरो आज अन्तिम सम्पूर्ण परिपूर्ण भयो भगवान। सारीपुत्रले पहिला शरद ब्राह्मण, सारीपुत्र शरद ब्राह्मण हुनुहुन्थ्यो एक असंख्य 1 लाख कल्प अगाडि। मोदगल्यान भन्ने बायाँ हात भगवानका मोदगल्यान शक्तिमा यता तक्र उहाँ चाहिँ त्यतिखेर श्रीवर्धन ब्राह्मण हुनुहुन्थ्यो। त्यो देशमा उहाँहरू ठुला धनी मानी हुँदाखेरि त्यतिखेर ती शरद ब्राह्मण र ती श्रीवर्धन ब्राह्मणको यताउता दूर गएर काम गर्न पर्दा सँगै जानुहुन्थ्यो, सँगै जस्तो गर्नुहुन्थ्यो, बहुतै ठुलो मित्रता थियो अरे उहाँहरूको। अहिले मात्रै मित्रता होइन, पहिले पनि एक असंख्य 1 लाख कल्प अगाडिदेखि नै। अनि ती शरद ब्राह्मणका मातापिताहरू देहान्त भइसकेपछि मैले यहाँ अब सम्पत्ति कति रहेछ, मैले के काम गर्ने भनेर सम्पत्ति हेर्दाखेरि सम्पत्ति राखेको त्यो सम्पत्तिका ढिकुटी हेर्दा यता हेरो सम्पत्ति छ, उता हेरो उता हेरो, जताततै हेर्दै हेर्दै जाँदाखेरि त अरे त्यहाँ त सम्पत्ति भएको ठाउँ हेर्दै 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 जाँदाखेरि त धन्नै 10-15 योजन जति जग्गा ढाकिराखेको छ अरे। अनि उहाँले यसरी सम्पत्ति कमाएर गएका रहेछन्, मेरा पिता पुर्खा पुर्खा पुर्खादेखिबाट नै महाजनिया कुल रहेछ, मेरा पुर्खौली महाजन होइछन्। ती पुर्खौली महाजन त थिए, तर ती महाजन भएर के काम लाग्यो, सबै छोडेर गए। के गरेर गए? मेरा पुर्खाहरूले पनि छोडेर गए, अनि तिसमा पुर्खाले पनि छोडेर गए, फेरि अर्का पार्टीले छोडेर गए, फेरि मेरा माता पिताको पालो जति हो खोज्दै थुपार्दै खोज्दै राख्दै थुपार्दै अहिले छोडेर गए। साथमा के लिएर गयो त भन्दाखेरि खोज्दाखेरिको लोभ, जम्मा गर्ने लोभ, यही लोभ दोष त लिएर गए, राम्रो चिज के लिएर गए? केही पनि लगेनन्। किन होला थुपारेर पनि छोडेर गएका, लान सकेनन्। धन सम्पत्ति थुपारेर लान सकेछन् त? सकेनन्। किन होला यसरी थुपारेर छोडेर गएका? उहाँलाई त्यतिखेरदेखि त्यो सम्यक ज्ञान भएको। सम्पत्ति देख्दा देख्दै देख्दा देख्दै उहाँलाई त पीर लागेछ, मेरा पिता पुर्खाहरूले सबै सम्पत्ति थुपार्दै जाँदाखेरि रित्तै गए। कसरी गए? आधुनिकमा पनि कतिपय सम्पत्ति जम्मा गरो गरो थुपारो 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 जाँदाखेरि रित्तै जाने छन् कि छैनन्? छन्। उहाँलाई त्यो पीर लाग्यो, रित्तै गए, केही नलिकन गए। अब म पनि यस्तै रफ्तारले जाने भने म पनि रित्तै हुन्छु, म त रित्तै जान सक्दिनँ, रित्तै जान सक्दिनँ। यत्रो सम्पत्ति थुपारेर यत्रो कमाइ गरेर पनि केही नलिकन गइयो भन्दा त्यहाँभन्दा मूर्ख खोज्ने जग्गा छ त? उहाँको विचारमा त्यो आएको। यत्रो सम्पत्ति राखेर पनि यी सम्पत्ति लानै सकिएन, छोडेरै जान पर्यो भने त्यहाँभन्दा मूर्ख खोज्ने जग्गा रहेन त। मैले चाहिँ छोड्दिनँ, सबै लिएर जान्छु। उहाँले के भन्नुभयो? सबै लिएर जान्छु, यो सम्पत्ति सबै लिएर जान्छु। उहाँले के गर्नुभयो भन्दा एकचोटि राजासँग सल्लाह गर्नुभयो। किन उतिखेर काम कारबारहरू राजा र महाजनहरूको यसरी सम्पर्क भइरहेको थियो अरे, ठुल्ठुला महाजनहरूको र राजाको हरदम सम्पर्क भइरहेको थियो अरे। अनि त्यो सम्पत्ति दान गर्नलाई राजासँग सोधेर अनि जति भएका देशमा झ्याली पिटाएर चाहिँ सम्पत्ति दान गर्नुहुन्छ। आओ कसलाई कति चाहिन्छ लैजाऊ, दुःख पाएका कति छ सबै आओ लैजाऊ। त्यतिखेर भगवानको शासन भइसकेको छैन। जब त्यसरी बाँडिदिँदै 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 सम्पत्ति जति जति उहाँले बाँड्दै हुनुहुन्छ, आज एक दिन भरि बाँडिसकेपछि यति चाहिँ मैले जम्मा गरेँ, यति चाहिँ जम्मा गरेँ आज दिनभरिमा। भोलि दिनभरि फेरि सबैलाई बाँड्नुहुन्छ, आज दिनभरि यति जम्मा गरेँ। जति जम्मा गर्न पाउनुहुन्छ उति प्रीति हुन्छ अरे, खुसी। ए मेरो सम्पत्ति सकिने भयो हो कि जम्मा गरे हो? विद्वानको मन त्यसरी आउँछ अरे। उहाँलाई चाहिँ किन त्यसरी दान गर्नुभएको भन्दाखेरि लोभ लाएर। किन हो? लोभ लाएर दान गर्नुभएको। आफ्ना पुर्खाहरूले पनि सबै राखे थुपारे छोडेर गए, मातापिताहरूले पनि राखे थुपारे छोडेर गए, केही नलगेको देख्दा लोभ लागेछ। पिता पुर्खाले केही पनि नलगेको देख्दा के भयो? तपाईँहरूलाई लोभ लाग्दैन, तर हाम्रो लोभ त त्यो खाले होइन, ननिस्किने लोभ हो भनेर त। लोभ पनि दुई प्रकारको छ कि छैन? आफूबाट बाहिर ननिस्किने लोभ हुन्छ, दान गर्ने लोभ पनि हुन्छ कि हुन्न? आफू मर्दाखेरि सबै छोडिन्छ कि भनेर लोभ गर्ने व्यक्तिले चाहिँ दान गर्छ अरे। ए मेरो पागीबाट निस्किने हो कि भनेर लोभ गर्ने व्यक्तिले चाहिँ दान गर्दैन। लोभ कति प्रकारका छन्? तपाईँहरू लोभी हुनुहुन्छ कि हुनुहुन्न? कस्तो खाले हो? र अहिले यहाँ सारीपुत्रको विषय भन्दैछु। त्यो सारीपुत्र शरद ब्राह्मण भएको बेला उहाँलाई त्यसरी लोभ लागेको। सबै मातापिताहरू पिता पुर्खाहरू यत्रो सम्पत्ति कमाएर पनि रित्तै जहाँ गए, किन रित्तै गए? लान जानेनन्। हो त्यो देख्दा उहाँलाई सम्यक ज्ञान पनि भयो। मातापितापट्टि फर्केर हेर्दा पिर पनि लाग्यो। अनि त्यहाँबाट त्यो सम्पत्ति छोडेर गएको देख्दा लोभ लाग्यो। अब म पनि मऱ्यो भने सबै त छोडिन्छ, हो त म मऱ्यो भने छोडिन्छ, खाने बेला अर्कै हुन्छ। त्यस्तो भयो, मैले अरूलाई खिलाउन आफै खान्छु, अरूलाई खिलाउन आफै खान्छु भनेर सबै दान गर्न थाल्नु। बल्ल त्यो जुन जन्म गए पनि पछि लाग्छ कि लाग्दैन? आफूले गरिएको पुण्य आफू जहीँ गए पनि आफ्नो पछि लाग्छ। आफूले गरेको कुशल कर्म छाया झैँ पछि लाग्छ, जुन जन्म गए पनि पछि लाग्छ। उहाँलाई त्यो कुरा विश्वास दिएर दान गर्दै खुसी हुँदै दान गर्दै गर्दा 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 त सबै दान गरेर सक्नुभयो। अनि जग्गा जमिन दान गर्नुभयो, अनि घर सबै वस्तु सम्पत्ति टाकटुकै दान गरिसकेपछि अनि ऋषि वस्त्र लगाएर आफू चाहिँ जङ्गल पस्नुभयो। त्यतिखेर बल्ल खुसी हुनुभयो अरे। सम्पत्ति हुने भने यता चोर्छन् भन्ने डर, उता कामवाला राख्नु पर्यो त्यतै टन्टा गर्छन् भन्ने डर, कामवालाले ठग्छन् भन्ने त्यतै चिन्ता, कति आगोले जलाउँथ्यो, आज त्यो आगो छैन, भारी छैन अरे। के छैन? भारी छ त नभए छ भने चोर्छन् कि भन्ने डर, माग्न आउँदा पनि यसले दिन्न कि दिउँ कि नदिउँ कि नदिउँ, इष्टबाङ्गो दिउँ, त्यता पनि डर। अनि त्यहाँबाट फेरि अब मागेर लग्यो फेरि वापस दिएन भने देख्दा पनि रिस उठ्छ, चित्त बुझेन त्यहीँ जलाउँछ। अनि त्यहाँबाट अब धेरै सम्पत्ति भएपछि काम कारबार ठुलो हुनु पर्यो, काम होला धेरै राख्नु पर्यो, यसलाई पनि ठग्छ कि भन्ने, उता पनि ठग्छ कि भन्ने समस्या धेरै बोक्न पर्यो कि परेन? समस्या धेरै बोक्न पर्यो। समस्या बोक्दाखेरि हलुङ्गो हुन्छ कि भारी हुन्छ? भारी हुन्छ। भारीले जलाइराख्यो। अहिले सबै दान गर्दाखेरि अब उहाँ रित्तै जङ्गल जानुभयो, सिर्फ ऋषि वस्त्रले, सिर्फ उहाँले के लिएर जानुभयो? पुण्य मात्रै लानुभयो। अब त्यो बेलामा उहाँसँग अब यिनी महाजन हुनु भन्दा चोर्न कोही आउँछन् त? आउँदैनन्। अब त्यो पुण्यलाई कसैले चोर्न सक्छन् त? चोरको पनि डर भएन, डाँकाको पनि डर भएन। नभए त एक्लै एक्लै धेरै महाजन मान्छे जङ्गलतिर जाने भने डर हुन्छ कि हुन्न? हुन्छ, आएर तानेर लाने हुन् कि भन्ने। अब त अब डर छ त उनलाई। अनि सारीपुत्र त्यसरी जाँदाखेरि यस्ता व्यक्ति त जङ्गल गए, यत्र महाजन त सबै दान गरेर जङ्गल गयो भने संसार धिक्कार रहेछ, हामी बसेर के गर्ने भनेर अर्को पनि पछि लाग्यो, अर्को पनि पछि लाग्यो। त्यसरी पछि लागेका उहाँ सबै जङ्गलमा गएर टोटल हिसाब गर्दाखेरि त 70,000 जम्मा भएछन्। कति? अनि त्यहाँबाट सबैले त्यो शरद ऋषिलाई, ब्राह्मणबाट ऋषि हुनुभयो, त्यो ऋषिलाई गुरु स्थापन गरेर सबैले यो ध्यान भावना सिके, ध्यान गर्न थाले, यत्न कोसिस गर्न थाले। तर शासन बाहिर भएको हुनाले विपश्यना थिएन, समाधि थियो। समाधिको मार्गबाट जाँदा जाँदै जाँदा जाँदै समाधि तेज भयो, समाधि सिद्धि हुँदै गयो। सिद्धि हुँदा हुँदै अनि उहाँहरूको पूर्व निवास अनुसति, पूर्व पूर्व जन्म हेर्न सक्ने, आकाशमा उड्न सक्ने, पृथ्वी फोरेर जान सक्ने तिनी अभिज्ञानहरू पनि प्राप्त गर्नुभयो। त्यहाँपछि बल्ल भगवानको शासन भयो। त्यतिखेर उत्पत्ति हुनको भगवानको शासनमा उहाँले भगवानलाई 7 दिन 7 रातसम्म निरोध समापत बसेको बेला सेवा गर्नुभयो। उहाँका चेलाहरूले पनि निरोध समापतबाट उठेको बेलामा फलफुल ल्याएर दान गर्नुभयो। त्यतिखेरको पुण्यले म एक न एक भगवानको शासनमा म प्रज्ञामा एतदग्र हुन पाम भनेर वरदान माग्नु भएको थियो। त्यो वरदान आज अन्तिम पूरा भयो भगवान। अहिले त्यो वरदान त भन्यो भने लामो हुन्छ र मैले छोट्याएर भनेको। अहिले हो त्यो कुरा मेरो आज अन्तिम पूर्ण भयो भगवान, मैले त्यतिखेर गरिएको। र म अब 7 दिनमा म पूर्णिमा हुन्छु, म पूर्णिमा हुन जान्छु, यहाँबाट म नालक बस्तीसम्म पुग्न छ, त्यसो हुँदा मलाई त्यहाँ पुग्न 7 दिन लाग्छ, त्यस कारणले मलाई बिदा दिनुहोस् भनेर सबैसँग बिदा मागेर सारीपुत्र जानुभयो। त्यसमा अब ज्ञान नपाएका भिक्षुहरू पनि थिए। सारीपुत्र तपाईँ त्यसरी हामीलाई छोडेर नजानुहोस्, अझै पूर्णिमा हुने बेला भएको छैन। रोक्छन् कि रोक्दैनन्? अब भगवानले त रोक्नु भएन। भिक्षुहरू त्यो पृथकजन भिक्षुहरू रुन्छन्, हृदय रोक्छन्। अनि उहाँलाई अब प्रज्ञामा एतदग्र ज्ञानमा तेज हुँदाखेरि सारीपुत्रलाई अब धेरै सारीपुत्रमाथि श्रद्धा भएका उपासक उपासिकाहरू पनि त्यो समयमा धेरै नै थिए कि थिएनन्? सबै भिरेर आउँछन्। भन्थे किन यसरी तपाईँ यति चाँडै छोडेर जानुहुन्छ भन्थे, परिनिर्वाण नहुनुहोस् भन्थे, हामीलाई कसले धर्म देशना गर्दैला नभए भन्दै रुने बिलाना गर्ने पनि हुन्छ कि हुन्न? त्यसरी पनि बिलाना गर्छन्। भगवान छँदै हुनुहुन्छ तापनि कसले धर्म देशना गर्ला हामीलाई भन्ने त्यो बहाना पार्ने पनि हुन्छ कि हुन्नन्? अनेक प्रकारले यता रुन्छन्, के गर्छन्। अनि त्यहाँ सबैलाई सम्झाउँदै बुझाउँदै सम्झाउँदै बुझाउँदै एक रात बाटामा बस्नुभयो, फेरि अर्को दिन हिँड्नुभयो। त्यसो गर्दै गर्दै पुऱ्याइदिनु नालक बस्ती पुग्नुभयो। जब त्यो नालक बस्ती पुगिसकेपछि अनि उहाँले त्यही बेलामा एउटा सानो फुच्चे दगुर्दै आएको थिए। उहाँ यसो हेर्नुभयो, उहाँले चिन्नुभयो, तिम्रो घरमा हजुरआमा हुनुहुन्छ, यहाँ त बुढी आमा हुनुहुन्छ, अब गएर भनिदेऊ तपाईँका जेठा छोरा तिस्स आउनुभएको छ, गएर भनिदेऊ। उहाँको पहिलाको छोराको नाम त तिस्स हो नि, पछि चिवर लगाएपछि सारीपुत्र तिस्स आउनुभएको छ, उहाँको साथमा सङ्घहरू 500 सङ्घहरू साथमा हुनुहुन्छ, जग्गाहरू बनाउन भन्जा भनेर पठाउँदाखेरि उनी गए। आमालाई गएर भन्दाखेरि त्यो बुढी आमालाई भन्दा सारीपुत्रकी माता, ए छोरो आएछ, यो अवस्था पुगेपछि बल्ल मलाई सम्झ्यो, बल्ल घर सम्झ्यो, बल्ल यसरी पात्रो बोकेर हिँड्न दुःख रहेछ भन्ने थाहा पायो होला नि। बल्ल के भयो अरे? असल त उहाँ त भिक्षाटन हिँड्नु भएको नै सारीपुत्रको धेरैको कल्याण हुनको लागि, सारीपुत्रको लागि भनेपछि भन्दै कहिले पनि भिक्षाटन नगर्नुहोस्, जस्तो भने पनि हामी पुरा गर्छौँ, मैले पुरा गर्छु, उसले पनि अर्काले मैले पुरा गर्छु, अर्काले मैले पुरा गर्छु। सारीपुत्रको लागि भनेपछि एकपालि पनि हिँड्न नपरिकन सम्पूर्ण पुरा गर्ने व्यक्ति थिए। तापनि उहाँले त्यो होइन, आफू एकपालि यसरी भिक्षाटन हिँड्नेपछि एकजनाले एक चम्ची भए पनि अर्काले अर्को चम्ची भन्दाखेरि एक दिन एक दिनमा धेरैले दान गर्न पाउँछन् कि पाउन्नन्? एक्लैले पुरा गरिदियो भने त अरू छोडिए। धेरैलाई उहाँले पुण्य बाँड्नु भएको। के गर्नुभएको? भिक्षाटन गर्नुभएको। के गर्नुभएको? धेरैलाई पुण्य मिलोस् भनेर घर घर उम्मिदिँदै, घर घर उम्मेर दान गर्यो भने पुण्य मिल्छ, मलाई दिन्छन् कि दिन्नन् कि, दिए हुन्थ्यो, त्यो होइन उहाँलाई, उसलाई पुण्य मिले हुन्थ्यो, उसलाई के हो पुण्य मिले हुन्थ्यो भनेर भिक्षाटन हिँड्नुभएको नै त्यसरी पुण्य बाँडिदिनु भएको। यत्तिकै हिँड्नुहुन्न, उहाँहरू सबैलाई मित्री भावना फैलाएर, सतीपठानको साथमा मित्री भावना फैलाएर त्यसरी सबैलाई पुण्य दिलाउँदै जानुभएको। जब त्यसरी सबैलाई पुण्य दिलाउँदै जाँदाखेरि सबैलाई त्यो दानको पुण्यको मौका पऱ्यो कि परेन? पर्यो। त्यसो हुँदा भिक्षाटन हिँड्नुभएको असले के को लागि हो भन्दाखेरि सबैलाई पुण्य दिनको लागि। तर ती सारीपुत्रको माताजीले त्यो बुझ्नुहुन्छ त? बिचरा दुःख पाए, खान नहुँदाखेरि सबै घर घरमा माग्दै हिँडेका छन्। उहाँको देखाइमा त त्यही त छ, त्यो छ कि छैन? उहाँको देखाइमा त्यही छ। र अनि त्यहाँ पस्दा उहाँले ए अब म बुढी मान्छेले अब त्यत्र भिक्षु लिएर एकचोटि आएपछि अब जग्गा त बनाइदिनै पर्यो, यिनी यिनी सबै मिथ्या दृष्टि भएर गएका थिए, बल्ल हाम्रो बाटो गल्ती भयो भनेर बल्ल आमा सम्झ्यो छोराले। अब आमाको मन त्यस्तै हो। अनि त्यहाँबाट जे भए पनि मिथ्या दृष्टि भएर गयो भन्ने सम्झे पनि जे भए पनि छोरो भन्ने माया त छ कि छैन? फेरि दुई भाइ छन्, त्यतिखेर चुन्द पनि सँगसँगै आएका छन्, साइला छोरा, जेठा छोरा र साइला छोरा। उहाँले पनि आफ्नो त्यहाँ कुन बिमारले मर्न पर्छ, के रोग छ भन्ने सबै थाहा छ नि त उहाँलाई। त्यहाँ उहाँको सेवा गर्नलाई भाइलाई पनि साथैमा लिएर आउनुभएको छ। अनि पछि आफू पढ्न आउँदाखेरि माताजीलाई सम्झाउनको लागि भाइ चाहियो कि चाहिएन? हो, त्यसो हुँदाखेरि सँगसँगै ल्याउनु भएको छ। अनि त्यहाँबाट ए छोरा आए उहाँ र उहाँले सबै थोक जग्गाहरू बनाउनु भयो। अब महाजनको घर, ठुलो घर। अनि जाने बित्तिकै ल जग्गा भयो भन्दा सारीपुत्र जानु एक्कासी आफू जन्म लिएको कमरामा पस्नुभयो उहाँ। अनि कमरामा पस्नुभयो। अनि त्यहाँ उहाँले हेर्नुभयो, धेरै दिनमा अब देख्न पाउनुभएको। अनि अलिकति त अब यसरी सबै अब आफ्नै आमालाई त्यागेर गयो भन्ने रिस त देखाउनुहुन्छ। जति नै रिस देखाए पनि भित्र त माया छ कि छैन? भित्र त माया छ कि छैन? भित्र त माया छ। अनि त्यहाँ उहाँ एकछिनमा त्यो कमरामा पुगेको एकछिनमै उहाँलाई खुन उल्टी हुन्छ। सारीपुत्रलाई के हुन्छ? खुन उल्टी हुन्छ। अनि त्यहाँबाट त्यो थुक्ने भाँडो आएर यसो थापिदिन्छन्। अनि त्यहाँबाट भाँडो भरिन्छ, त्यो फेरि अनि फेरि पनि हल हल उल्टी हुन्छ। उहाँलाई त्यो पूर्वको विपाक, त्यो पूर्वको विपाक त शरीर छन्जेल भोग्नुपर्छ कि पर्दैन? शरीर छन्जेल भोग्नु पर्दैन। के विपाक हुन्छ भन्दाखेरि मैले सुनेको चाहिँ जुकाला पहिला उहाँ वैदङ्गी हुनुहुन्थ्यो अरे, वैदङ्गी डाक्टर। कसैका घाउ खटेर केही हुँदाखेरि त्यो जुका ल्याएर टाँस दिँदै जुकालाई चुसाउँदै, अनि त्यो जुकालाई चुसिसकेपछि त्यसलाई निचारो फेरि फ्याँकिदियो, अनि फेरि चुसायो। हो त्यो तरिकाले दबाई गर्नुहुन्थ्यो अरे। अहिले त्यो विपाक आफूलाई त्यसरी उल्टी हुन परेको। अनि त्यसरी उल्टी हुन थाल्यो, उहाँलाई थाहा भयो ए आउने बित्तिकै तिस्सले त उल्टी गर्न थाल्यो, खुन उल्टी हुन थाल्यो भन्ने। यसो ढोकाबाट हेर्नुहुन्छ गएर अब ए के भयो कसो भयो भन्ने भने यसलाई गाली गर्न पाइन्न, अलिअलि गाली गर्न छ भन्न छ भन्ने उहाँको मनमा। यतिका दिनसम्म बुद्धका पछि लाइस, आफ्नो धर्म छोडिस्, आफ्नो परम्परा छोडिस्, आफ्नो मातालाई छोडेर गइस्, अहिले बल्ल आउँदैछस् बल्ल भनेर अलिअलि भन्न मन लागेको छ भन्ने मौका परेको छैन। त्यो भन्न मन लागेको र त्यो बिमारी भएको अवस्थामा पनि ए कसो भयो के भयो भनेर सोध्ने हिसाब आएन। सोध्ने भने काउलो पारिदिनु भने झन् मातिन्छ। अब उहाँहरूको देखाइमा त त्यस्तो छ। अरहन्त भन्ने थाहा छ त? अझै पनि छोराछोरी सानै काखैमा छ कि जस्तो देखाइ हुन्छ। काउलो पार्ने भने के हुन्छ? उहाँहरूको देखाइमा त्यस्तो छ। अनि हेर्नुभएको छ, त्यही पनि भित्रबाट ला के भयो होला, के भयो होला, के हुन्छ होला मेरो छोरालाई भन्ने त छ भित्रबाट। त्यही पनि एकछिन चुप लाएर बस्नुभएको छ। अनि त्यहाँबाट उल्टी हुँदा हुँदै अब रातिको समय हो। अनि उल्टी हुँदा हुँदा राति 9 बजेको समयमा झलमल्ल उज्यालो छ आकाश। त्यो उज्यालोमा हेर्दै हुनुहुन्थ्यो सारीपुत्रको माताले, हेर्दा हेर्दै सारीपुत्र भएको कमरामा सट्टै त्यो उज्यालो आयो। हेर्दाखेरि त चारजना छन्। कति छन्? को हो छन् भन्दाखेरि त चतुर महाराजीका देवता अरे, दशरथ देवता, विरूलक देवता, विरूपक्ष देवता, कुबेर देवता, यी चार राजा, देवताका राजा, चार राजा आएका छन्। अनि सारीपुत्रले तब चिन्नुभयो, तापनि आफ्नी माताले हेर्नुभएको छ च्याएर भने थाहा छ उहाँलाई। माताले पनि सुन्नको लागि उहाँहरू, ए तिमीहरू को हौ? सारीपुत्रले, हामी चतुर महाराजीका देवता हौँ भन्थे। तिमीहरू किन आयौ? हजुर अहिले यो उल्टी हुँदाखेरि हामी हजुरको सेवा गर्न आएका, एकछिन हामीलाई सेवा गर्ने मौका दिनुहोस् भन्थे। सेवा गर्नलाई मेरो भाइ यहाँ चुन्दछ, तिमीहरू फर्क्याओ सारीपुत्रले। अनि त्यहाँ हुन्छ भन्थे, हामी पनि एकछिन सेवा गर्न पाऊँ भनेर एकछिन सेवा गर्छन् उहाँलाई। अनि ढोक वन्दना गरेर फर्किन्छन्। त्यो सारीपुत्रको माताले हेर्दै हुनुहुन्छ, अरे यस्ता व्यक्ति त मैले कहिले देखेको थिएन, त्यस्ता व्यक्ति त मैले कहिले देख्नु भएको छ? देवता हुन्। त्यो सारीपुत्रको माताले पनि अब देवता ब्रह्मा मान्नुहुन्छ, तापनि आउँदाखेरि देवतालाई चिन्नुहुन्छ त? यस्ता व्यक्ति त मैले कहिले पनि देखेको थिएन, यिनी मनुष्य पनि होइनन्, यिनी के रहेछन्, झलमल्ल बल्दो धप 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 बल्ने शरीर भनेर हेर्नुभएको छ। अन्त ती देवताहरू फर्के। एकछिनमा मध्यम प्रहरमा उहाँलाई त उल्टी भइरहेको छ, तर उल्टी जति नै भए तापनि, जति नै जे भए तापनि ऐया आथो भन्ने छ त?
ऐया आतो हाँहु केही पनि छैन, अरहन्त हुनुहुन्छ। उहाँले त्यो वेदनादेखि अलग भएरै बस्नु भएको छ। वेदना उसको दुख्ने पोल्ने दुःख स्वभाव उसको स्वभाव छँदैछ, उहाँ त्योदेखि अछट्टै हुनुहुन्छ। अछट्टै हुँदाखेरि ऐया आतो उहाँलाई छैन। मलाई सन्चो भयो हुन्थ्यो भन्ने पनि छ त, मलाई दबाई खान पा भन्ने पनि छैन, किन उहाँ त्यसदेखि अलग हुनुहुन्छ। अनि मध्यम प्रहरमा अझ त्यहाँभन्दा तेजिलो उज्यालो भयो आकाशमा। हेर्दै हुनुहुन्छ झलमल झलमल जताततै इन्द्र अरू देवताहरूको साथमा लिएर इन्द्र पो आइरहेका छन्। इन्द्र तब राजा हुन् माथि त्रावत्रिंश देवलोकमा। अनि त्यो झलमल उज्यालोको साथमा भित्र आए। अरे मेरा छोराका पाहुना त अचम्मै अचम्मैका रहेछन्, कहिले नदेख्ने खाले यस्ता पाहुना रहेछन्। अनि त्यहाँबाट हेर्दै हुनुहुन्छ उहाँले त्यो ढोकानेर उभिएर हेर्दै हुनुहुन्छ। सारीपुत्र आज परिनिर्वाण हुने दिन भने उहाँलाई थाहा नै छैन। थाहा छ त? थाहा नै छैन। त्यति हुन्जेलसम्म पनि गएर यसो के भयो छोरा भन्ने छैन अझै। अब कति वर्षसम्म छोडेर गएको एक पनि छ नि अलिअलि। अब जति नै एक भए पनि छोरा भन्ने माया पनि छ कि छैन? जति नै एक भए पनि माता पिताहरूले अब छोराछोरीलाई देख्दाखेरि त्यो छोराछोरीको माया हुन्छ कि हुन्न? अनि त्यहाँबाट हेर्दै हुनुहुन्छ। अनि इन्द्रलाई पनि अब सारीपुत्रले आमाले हेरिराखेको थाहा छ नि उहाँलाई, तिमी को हौ? म देवेन्द्र हुँ भन्थे, म देवलोकको राजा इन्द्र हुँ। ए इन्द्र किन आयो? हजुर अहिले यो गिलाना भएको, गिलाना भनेको बिरामी हुनाले म हजुरको एकछिन सेवा गर्न आएको भन्थे, मलाई पनि अलिकति सेवा गर्ने मौका दिनुहोस्। इन्द्र तिमी जाऊ, पर्दैन, यहाँ सङ्घहरू छन्, मेरा भाइ छ, चुन्द छ, उसले सेवा गर्छ, तिमी जाऊ। अनि इन्द्र होइन भन्थे, एकछिन त सेवा गर्न पाम। यस्ता अचम्मै अचम्मै भएका व्यक्तिहरूले मेरो छोराको सेवा गर्दैछन्, म छक्कै पर्नुभयो, मेरो छोरो कस्तो खाले हो, अहिले यिनी कस्ता खाले हुन् उहाँलाई त्यो थाहा नै छैन। अनि त्यहाँबाट एकछिन सेवा गरे अनि इन्द्रहरू पनि ती देवताहरू गए। जब अन्तिम प्रहर भयो, जब बिहान 3 बजेको समयमा त्यो नालक बस्ती नै सबै झलमल्ल भएर आयो आकाशबाट। ब्रह्माजी आएका, के आएका? ब्रह्माजी आए माथिबाट। जब ब्रह्माजी उडेर आए, हेर्दैछन्, अलो यिनी त के हो यस्तो, आज त छोरो आएको दिन घरमा त अचम्मै छ त, छोरालाई भेट्न आउने पाहुना पनि कस्ता खाले पाहुना होछन्। उहाँले जान्नुहुन्न, हामीले पहिला परम्परादेखि मानेका हाम्रा ब्रह्माजी मान्नेलाई छोडेर आज बुद्धका पछि लाग्यो, कालो भाँडो बोकेर हिँड्यो भन्ने व्यक्ति आज उहाँले मान्ने भगवान पनि आए कि आएनन्? ब्रह्माजी आए। तर ब्रह्माजी आए पनि उहाँले चिन्नुहुन्छ त? चिन्नुहुन्न। अनि सारीपुत्रले उहाँलाई पनि आफ्नी मातालाई बुझाउनको लागि मौका पर्दैछ। जब ब्रह्माजी आएपछि तिमीहरू को हौ? हामी ब्रह्मलोकबाट आएका ब्रह्माजी हौँ भन्थे। किन आयो? हजुरको सेवा गर्न भन्थे। अन्तिममा हामीलाई पनि अलिकति सेवा गर्ने मौका दिनुहोस्, हामीले पनि सेवा गर्न पाऊँ। भन होइन ब्रह्माहरू फर्क्याओ, मेरा भाइ चुन्द छन्, उनले सेवा गर्छन्, फर्क्याओ। होइन भन्थे, एकछिन त सेवा गर्न पाऊँ भनेर सेवा गरेर सारीपुत्रलाई ढोक वन्दना गरेर फर्किन्छन्। जब ती ब्रह्माहरू पनि फर्के, अनि फर्केपछि ती सारीपुत्रको माताजीको मनमा चाहिँ भित्रबाट अनेक प्रकारले कुरा खेल्न थाल्यो। पहिला आएका यस्ता प्रकारका थिए, दोस्रो पालि आएका यस्ता प्रकारका, अहिले तेस्रो पालि आएका त झन् अचम्मैका थिए। यस्ता खाले पाहुना मैले आजसम्म देखेकी पनि थिइनँ, मैले सपनामा पनि देखेकी थिइनँ, देख्न पाउँछु भन्ने पनि मलाई सोचाइ थिएन। मेरो छोरो साधारण त होइन कि, मनमा अलिअलि त झस्को त पऱ्यो कि परेन? यस्ता यस्ता व्यक्ति भेट्न आइसकेपछि मेरो छोरो साधारण त होइन कि भन्ने। अनि त्यहाँबाट छेउमा जानुभयो, गएर यसो हेर्नुभयो, सोध्न मन लागेको, सोधौँ कि नसोधौँ कि मनमा। अब सोधौँ भने त्यो उल्टी भइरहेको छ, एकनास खुन उल्टी भइरहेको छ, छोरालाई धेरै परिश्रम परेको छ। अब सोधेको एक एक गरेर जवाब दिन पर्दाखेरि भन्दाखेरि भित्र परिश्रम पर्छ होला, त्यो उल्टी हुँदाखेरि कति भित्र त्यो हड्डीहरू, त्यहाँ भित्रका आन्द्राहरू कति दुखेका होला, यतिखेर सोद्धाखेरि ठिक हुन्छ कि हुन्न होला, उहाँले त्यो विचार गर्दै हुनुहुन्छ। अनि सारीपुत्रले पनि हेर्नुभयो आफ्नै माताको इन्द्रिय हेर्दाखेरि इन्द्रिय निकै तेज हुँदै आयो, श्रद्धा हुँदै आएको देख्नुभयो। अब यतिखेर माताजीलाई धर्म देशना गर्ने भने बुझ्न सक्ने सामर्थ्य हुँदैछ। सारीपुत्रले पनि त्यो मौका हेर्दै हुनुहुन्छ। अब एक्कासी गएर ए यो धर्म यस्तो यो यस्तो भन्ने भने मान्छन् त? मान्दैनन्। ए माता यो मार्ग यसो यो हो, ए तैँले हाम्रो परम्परादेखि भएर चाहिँ उस्तो लौरो समाउन बेर छैनौ। के समाउन? उहाँले त भिक्षु भए पनि जे भए पनि उहाँको दृष्टिमा के देख्नुहुन्छ? छोरा नै देख्नुहुन्छ नि, दृष्टिमा छोरा नै देख्नुहुन्छ। त्यसो हुँदा।